मार्शल आर्टको दरिलो फुर्तिलो व्यक्ति हुनुहुन्छ हाम्रो लाहोर घरमा कार्यरत बर्जकुमार राई।
हजुर,
उहाँ 11औं एसियाली फुल कन्ट्याक्ट करातेमा च्याम्पियन हुनुभएको थियो। त्यसपछिका वर्षमा उहाँले चाहिँ कुन कुन राष्ट्रमा प्रतियोगितामा चाहिँ भिड्न जानुभयो, यसै विषयमा आज कुराकानी गर्न आजको यो घमाइलो दिनमा बसेर हामी कुराकानी गर्दैछौँ। बज्रजी, कस्तो हुनुहुन्छ?
सन्चै छु।
अनि दिनहरू आजकल कसरी बिताउँदै हुनुहुन्छ त?
अहिले ड्युटी, स्पोर्ट्स यसरी नै।
अब तपाईँ 2008 सालमा एसिया फुल कन्ट्याक्ट करातेमा चाहिँ तपाईँ च्याम्पियन हुनुभएको थियो।
हजुर,
त्यसपछिका वर्षहरूमा तपाईँ कुन कुन राष्ट्रमा चाहिँ कराते प्रतियोगितामा भिडन्त गर्न जानुभयो, यसो बताउनुहोस् न आज।
2008मा च्याम्पियन भएपछि म चाहिँ जापान 2009मा गएको थिएँ। त्यहाँ चाहिँ फोर्थ वर्ल्ड वेट क्याटेगोरी टुर्नामेन्टमा भाग लिनु गएको थिएँ म, जसमा चाहिँ ब्राजिलको खेलाडीसँग चाहिँ म प्रतिस्पर्धा गरेको थिएँ, जसमा चाहिँ म हारेँ, उहाँसँग चाहिँ म हारेँ। उहाँ चाहिँ 2004को चाहिँ वर्ल्ड च्याम्पियन हुनुहुन्थ्यो। अनि त्यसपछि लगत्तै 2011मा चाहिँ म फिलिपिन्स अब 10th world tournament open टुर्नामेन्टको चाहिँ सिलेक्सनको लागि गएको थिएँ, जसमा चाहिँ म फिलिपिन्समा चाहिँ सिलेक्ट भएर 2011को नोभेम्बरमा म वर्ल्ड टुर्नामेन्टको लागि जापान गएको थिएँ, जसमा चाहिँ म रसियाको फाइटरसँग चाहिँ हारेको थिएँ। अनि अहिलेसम्म चाहिँ मेरो आफ्टर एसियाको टुर्नामेन्टपछि चाहिँ यति देशहरू चाहिँ मैले
तपाईँ भिडन्त गर्न जानुभयो 2009 साल, अनि त्यसपछि 10 सालमा कहाँ जानुभयो?
भिडन्त गरेँ। म 10 सालमा चाहिँ म गएन, नेपाल गएको थिएँ छुट्टी बिदामा।
ए, बिदामा जानुभयो। अनि 11 सालमा?
11 सालमा चाहिँ फिलिपिन्स गएँ। त्यसपछि फिलिपिन्समा चाहिँ मेमा गएको थिएँ। मेपछि चाहिँ लगत्तै नोभेम्बरमा चाहिँ म 10th world open karate championship Japan चाहिँ गएको थिएँ।
भनेपछि अहिलेसम्म तपाईँले चाहिँ यो क्योकुसिन कराते प्रतियोगितामा विदेश खेल्न जानुभएको चाहिँ यति राष्ट्र बाहेक अन्य राष्ट्र पनि जानुभएको छ?
अन्य राष्ट्र चाहिँ म पहिला 2006मा अल इन्डोनेसियाको लागि चाहिँ 2006मा गएको थिएँ।
ए, सो 2006 सालमा तपाईँ इन्डोनेसियाको कुन चाहिँ सहरमा जानुभएको थियो?
इन्डोनेसियाको चाहिँ म बालीमा गएको थिएँ।
बाली। तपाईँको कराते क्षेत्रमा चाहिँ पहिलो यात्रा नै बालीबाट हो?
हजुर, पहिलो यो यात्रा नै बाली भएको थियो।
बालीबाट तपाईँको चाहिँ विदेशको यो कराते प्रतियोगिता भिडन्त चाहिँ बालीबाट तपाईँको चाहिँ आरम्भ भयो भनौँ न, होइन?
हजुर हजुर हजुर।
बालीमा गएर चाहिँ खेल्दाको सम्झनाहरू बताइदिनुहोस् न आज।
बालीमा जाँदा चाहिँ यो चाहिँ full contact plus open weight category थियो, जसमा चाहिँ म चाहिँ त्यतिखेर एकदम सानो वेटको थिएँ। मेरो वेट चाहिँ त्यतिखेर 78 मात्रै थियो। अनि मैले चाहिँ त्यतिखेर इन्डोनेसियाकै फाइटर चाहिँ सँग फाइट खेलेको थिएँ। उहाँ चाहिँ 8th all Asia टुर्नामेन्टको चाहिँ टप 5 फाइटर हुनुहुन्थ्यो, टप 5th फाइटरसँग खेल्ने थियो। उहाँको वेट चाहिँ 100 किलो थियो। अनि त्यतिखेर म चाहिँ 78 मात्रै थिएँ। अनि त्यसरी खेल्दाखेरि उहाँलाई जितेँ। त्यसपछि लास्टमा फाइनल चाहिँ इरानकोसँग भएको थियो, जसमा चाहिँ इरानको चाहिँ 105 किलोको थियो, जुन चाहिँ धेरै ठुलो मभन्दा। अनि त्यसमा चाहिँ म सेकेन्ड भएको थिएँ। अनि म चाहिँ एकदम फर्स्ट टाइम ओभरसिज गएर म एकदम जितेर आएको हुनाले मलाई एकदम खुसी लागेको थियो। हजुर
त्यसपछि तपाईँ सिङ्गापुरमा चाहिँ सम्पन्न भएको 11औं एसिया फुल कन्ट्याक्ट कराते प्रतियोगिता चाहिँ च्याम्पियन हुनुभएको थियो, होइन?
हजुर।
च्याम्पियन हुँदाको चाहिँ त खेलको सम्झनाहरू आज फेरि बाँड्नुहोस् न।
अब त्यतिखेरको खेलको सम्झना चाहिँ अब निकै ट्रेनिङ गरिएको थियो। हामी यहाँ आफ्नै यहीँ सिङ्गापुरमै हुने भएकोले हामी चाहिँ कम्बाइन्ड एक्सर्साइज ट्रेनिङ निकै गरिएको थियो। अनि त्यतिखेर मैले चाहिँ जस मेरो होप चाहिँ टप 7 थियो, तर खेल्दै जाँदाखेरि म चाहिँ लास्ट अन्तिममा च्याम्पियन हुने मौका पाएँ।
च्याम्पियन हुनु हो। सो तपाईँले चाहिँ कुन कुन राष्ट्रका खेलाडीहरूसँग चाहिँ तपाईँले चाहिँ भिडन्त गर्दै तपाईँ चाहिँ अब च्याम्पियन हुनु, यसो कुन कुन त्यो देशका खेलाडीहरूको त्यो राष्ट्रको खेलाडीको बारेमा चाहिँ आज सम्झनुहोस् न।
फर्स्ट म्याच चाहिँ आफ्नै देश नेपालसँग भएको थियो, अनि सेकेन्ड म्याच चाहिँ म्यानमार, अनि थर्ड म्याच चाहिँ कोरिया, अनि fourth match China, fifth match फेरि चाइना, अनि लास्टमा फाइनल चाहिँ हङकङसँग भएको थियो।
सो तपाईँको त्यो 11औँ एसियाली फुल कन्ट्याक कराते प्रतियोगिता नेपाल राष्ट्रको होइन आफ्नै देशको चाहिँ अब खेलाडीसँग चाहिँ सुरुमा खेल त्यो उमा चाहिँ अब होइन अब के भन्छ त्यो अब त्यो प्रतियोगितामा चाहिँ भिडन्त गर्दा कस्तो अनुभव भएको थियो उहाँसँग खेल्दाखेरि?
उहाँसँग खेल्दाखेरि चाहिँ कस्तो भने अब फर्स्ट म्याच चाहिँ नेपालसँग पऱ्यो, अनि त्यतिखेर अलिकति खिन्नता जस्तो भएको थियो, किनभने फर्स्ट म्याच नेपालसँग पऱ्यो, त्यही भएर अलिक कस्तो कस्तो लागेको थियो। तर अब गेम हो, अब लड्नै पऱ्यो, खेल्नै पऱ्यो।
हाम्रो राष्ट्रको होइन उहाँको खेलाडीको ब्याकग्राउन्ड कस्तो थियो?
खेलाडीको ब्याकग्राउन्ड चाहिँ उहाँ चाहिँ दिप वीरेन्द्र ओली नेपालको चाहिँ च्याम्पियन हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ एकदम राम्रो फाइटर हुनुहुन्थ्यो।
त्यसपछि उहाँलाई तपाईँले चाहिँ अब उहाँलाई चाहिँ तपाईँले चाहिँ अब पराजित गर्नुभयो।
हजुर,
पराजित गरिसकेपछि पछि तपाईँलाई चाहिँ उहाँले कस्तो किसिमको उहाँले चाहिँ तपाईँलाई चाहिँ अब म्यासेज दिनुभयो अथवा प्रतिक्रिया अथवा सुझाव दिनुभयो त उहाँले?
उहाँले चाहिँ मलाई के सुझाव दिनुभएको थियो भने, गुरु तपाईँको चाहिँ पावर छ, तर अलिकति स्पिड चाहिँ बनाउनु भयो भने तपाईँ एकदम राम्रो फाइटर बन्नुहुन्छ भनेर चाहिँ मेसेज दिनुभएको थियो।
ए त्यसपछि त्यो अब प्रतियोगितामा चाहिँ लड्दा लड्दा अब भिडन्त गर्दाखेरि भुल्न नसक्ने सम्झना चाहिँ बताइदिनुहोस् न आज।
उहाँले त्यतिखेरको एकदम भुल्नु नसक्ने सम्झना चाहिँ मैले फर्स्ट टाइम नकआउट चाहिँ चाइनाको लागि गरेको थिएँ, त्यो चाहिँ एकदम मलाई भुल्नु नसक्ने छ।
हजुर,
अनि फाइनलमा चाहिँ एकदम धेरै थाकेको चाहिँ मलाई कहिले नभुल्ने क्षण।
यो दुईवटा त्यो खेलको चाहिँ यो दुईवटा समय चाहिँ तपाईँ अहिले पनि सम्झनुहुन्छ र बिर्सन सक्नुहुन्न यदि करातेको चाहिँ सम्झिनु पऱ्यो भने होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि तपाईँ चाहिँ अब जापानमा चाहिँ अब चाहिँ वर्ल्ड प्रतियोगितामा जानुभयो, त्यसरी अनुभव बताइदिनुहोस् न फेरि आज।
जापानमा चाहिँ हामी वर्ल्डको चाहिँ 9जना सरी 8जना फाइटर थियो, जसमध्ये 8जनामा जापानको दुईवटा, एउटा युएसएको, एउटा ब्राजिलको, अनि एउटा चाहिँ मै भएँ सिङ्गापुरबाट, अनि एउटा अस्ट्रेलियाको थियो। जसमा चाहिँ म चाहिँ ब्राजिलको फाइटर, उहाँ चाहिँ 2004मा चाहिँ वर्ल्ड च्याम्पियन हुनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ म फुल टाइम खेल्दाखेरि उहाँले चाहिँ पोइन्टले जित्नुभएको थियो।
अनि त्यहाँनिर चाहिँ क्राउडहरू कतिको थियो?
अब क्राउड चाहिँ वर्ल्ड टुर्नामेन्टमा एकदम धेरै क्राउडहरू थियो।
त्यो जापान जस्तो देशमा गएर खेल्दाखेरि अब अवश्य नै तपाईँले चाहिँ एकदम खुसीको सीमा रहेको थिएन होला सायद।
हजुर, धेरै खुसी लागेको थियो। अब वर्ल्डमा चाहिँ हामी 8जना मात्रै, हाम्रो वेट क्याटेगोरीमा चाहिँ 8जना मात्रै सिलेक्ट भएकोमा म चाहिँ एकदम खुसी लागेको थियो।
त्यसपछि तपाईँ फिलिपिन्स जानुभयो कि नेपाल जानु भन्नुभयो?
नेपाल गएको थिएँ त्यस।
त्यसपछि तपाईँ नेपाल जानुभयो है।
हजुर,
अनि नेपालपछि तपाईँ अब एकछिन नेपालमा बस्नु है, नेपालमा चाहिँ अब केही तालिम गर्नुभयो फेरि करातेमा बिदामा जाँदाखेरि?
नेपालमा चाहिँ छुट्टीको बेला चाहिँ मैले तालिम चाहिँ गरेन।
गर्नु भएन है।
हजुर
त्यसपछि फिलिपिन्स फेरि जानुभयो।
हजुर,
फिलिपिन्सको त्यो अब भिडन्त गर्दाका फेरि क्षणहरू आज फेरि बाँड्नुहोस् न।
फिलिपिन्समा चाहिँ म अब नेपालबाट आउनु साथै फिलिपिन्स जाने मौका भएको थियो, जसमा चाहिँ त्यो चाहिँ वर्ल्ड टुर्नामेन्टको सिलेक्सनको लागि थियो। त्यही भएर म चाहिँ त्यहाँको चाहिँ खासै भन्दा नि म चाहिँ त्यति फुल्ली ट्रेनिङ भएको थिएन, पुगेको थिएन मेरो चाहिँ। अनि तर म चाहिँ लास्टमा अन्तमा त्यस 10th world open karate टुर्नामेन्टको लागि चाहिँ सिलेक्ट भएको थिएँ।
त्यहाँ पनि तपाईँ छनौट भएर फेरि कहाँ जापानै जाने मौका पाउनु भएको थियो कि अनि जानुभयो फेरि?
हजुर, जापानै। हजुर
फेरि त्यहाँ पनि भिडन्त गर्नुभयो फेरि त्यहाँ?
हजुर, जापान चाहिँ मेरो त्यतिखेर थर्ड टाइम थियो लास्ट 2011मा चाहिँ।
हजुर
त्यतिखेर चाहिँ म चाहिँ रसियाको फाइटरसँग चाहिँ परेको थिएँ।
हजुर, कुनै किसिमको डर त्रास तपाईँको उत्पन्न भएको थियो भित्र त्यसलाई कि त्यहाँ?
हजुर, मलाई चाहिँ अब त्यो डर त्रास चाहिँ अब हराइसकेको थियो। अब अहिलेसम्म मेरो चाहिँ अनुभवले गर्दाखेरि मलाई चाहिँ अब हारेस् जितोस् अब खेल हो, डर त्रास चाहिँ हुने केही छैन।
हजुर, अनुभव। ए हजुर। अनि त्यसो अब तपाईँ बिदामा जानुभयो है, बिदामा जाँदाखेरि नेपाल कराते सङ्घ अथवा कराते डोजोमा पनि जानुभयो?
हजुर, म चाहिँ नेपालको डोजोमा चाहिँ गएको थिएँ, जसमा चाहिँ उहाँ चाहिँ काठमाडौँमा, अनि उहाँ हाम्रो चाहिँ डोजो चाहिँ नेपालको सबैभन्दा पहिला किकबक्सिङ कराटे भित्राउने गुरु जगत गौचनको डोजोमा गएको थिएँ।
हजुर, जानुभयो। अनि त मैले सुनेको थिएँ तपाईँले चाहिँ नेपाल क्योकुसिन कराते सङ्घले चाहिँ तपाईँलाई चाहिँ 11औँ एसिया फुल कन्ट्याक्ट करातेमा च्याम्पियन हुनुभएकोमा सङ्घले चाहिँ तपाईँलाई चाहिँ अब सम्मान गरेको थियो।
हजुर,
त्यतिखेर चाहिँ गर्दाका या सम्झना आज बाँड्नुहोस् न।
त्यतिखेर चाहिँ म नेपाल गएको पछि अल ओपन नेपाल टुर्नामेन्ट भएको थियो, जसमा चाहिँ हाम्रो जगत गुरुले चाहिँ मलाई पनि सम्मान कार्यक्रमको लागि काठमाडौँ बोलाउनु भएको रहेछ। म चाहिँ त्यतिखेर इन्डियामा थिएँ, जस इन्डियामा चाहिँ मेरो ससुराबा बिरामी हुनुहुन्थ्यो, त्यही भएर म चाहिँ इन्डियामा थिएँ। अनि पछि इन्डियाबाट नेपाल आउँदाखेरि चाहिँ त्यो मैले नागरिक पत्रिकामा चाहिँ थाहा पाएर मैले काठमाडौँतिर फोन लगाएँ, जसमा चाहिँ मलाई बोलाउनु भएको रहेछ। अनि मलाई त्यतिखेर चाहिँ एकदम खुसी लागेको थियो, किनभने अब म त फाइट त म त नेपाली त हुँ, तर पनि फाइट त अब सिङ्गापुरबाट खेलेर च्याम्पियन भएको थियो, र पनि जगत गुरुले चाहिँ मलाई सम्मान गर्नुभएर भएकोमा चाहिँ म एकदम खुसी भएको थिएँ।
एकदम त्यो खुसीको सिमाना रहेन, तपाईँ सोध्नु पनि भएको थिएन होला होइन?
र होइन, मैले सोचेको पनि थिएन अब यस्तो हुन्छ होला भनेर चाहिँ सोचेको थिएन।
अनि अहिले अन्तिममा हाल के गर्दै हुनुहुन्छ करातेको लागि, कस्तो तालिम गर्दै हुनुहुन्छ कि अझ फेरि यो 12 सालमा चाहिँ कहीँ जाने योजना गर्नुभएको छ?
अहिले मेरो योजना चाहिँ केही छैन। अब यो कमिङ डिसेम्बरमा चाहिँ इन्डियामा 12th Asia tournament भएको छ, जसमा चाहिँ मैले भाइहरूलाई चाहिँ मौका दिने
ए तपाईँले चाहिँ मौका दिनुभएको छ उहाँलाई चाहिँ?
हजुर दिने खोजेको छु। अनि भाइहरूलाई चाहिँ म चाहिँ फुल्ली ट्रेनिङ दिएर चाहिँ म चाहिँ उहाँहरूलाई लिएर जाने विचार गरेको छु।
हजुर, उहाँलाई आफूले ए उहाँलाई चाहिँ उहाँहरूलाई ती भाइहरूलाई चाहिँ लिएर जाने अनि आफूले सिकेका अनि चाहिँ अनुभव गरेको कुराहरू सिकाउँदै हुनुहुन्छ अहिले तालिम होइन?
हजुर, अनुभव। हजुर हजुर हजुर,
बज्रजी धेरै धेरै धन्यवाद।